चाहिँ हामी छौँ सङ्खुवासभा जिल्लामै, डे 3, 3 दिन भइसकेको छ आज चाहिँ हामी यहाँ बसेको। र अहिले चाहिँ हालसाल हामी चाहिँ चिप्ले ढुङ्गामा छौँ र त्यहाँदेखि चाहिँ सोलो हाइकिङ छ हाम्रो सबै फ्यामिलीको, होल फ्यामिलीको। हामी चाहिँ जाँदैछौँ, सबैजना यहाँ हुनुहुन्छ, यता अगाडि जानु हुँदैछ, म चाहिँ यहाँ छु र सोलो हाइकिङ छ हाम्रो चाहिँ। यहाँबाट चाहिँ हामी छ्याङकुटी भन्ने ठाउँसम्म चाहिँ जाँदैछौँ हाइकिङमै। हेरौँ कति टाइम लाग्छ, अब यहाँबाट कति समय लाग्छ हामीलाई पुग्नलाई, त्यो चाहिँ थाहा भएन। अब यहाँबाट सबै नयाँ कुराहरू, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ संस्कार सबै नै थाहा पाउने, चिन्ने, जान्ने कुराहरू चाहिँ भइरहेछ मेरो चाहिँ। र अहिले चाहिँ हामी जाँदैछौँ छ्याङकुटी भन्ने ठाउँमा। सबैजना यहाँ छन्, सबै यहाँ छन्। भ्यू यताको बवाल देखिँदो रहेछ। यहाँबाट चाहिँ ऊ त्यहाँ देखिँदै गरेको माने भन्ज्याङ, त्यहाँदेखि अगाडि चाहिँ कस्तो बिर्स्यो मैले, माने भन्ज्याङदेखि अगाडि त्यस्तै समथिङ के ठाउँ छ। अनि हामी आएको चाहिँ ऊ त्यो रातो टिन देखिएको घरबाट चाहिँ आएको। यो चाहिँ चिप्ले ढुङ्गा भन्दो रहेछ। हाम्रो पुर्खाहरू, हाम्रो बाजेहरूको चाहिँ यो जन्मस्थान र सबै कुराहरू यहीँ हुर्किनु भएको, बढ्ने, खेल्ने, रमाउने, घुम्ने सबै यहीँ नै रहेछ। हाम्रो परिवेश चाहिँ हाम्रो अहिले चाहिँ ठ्याक्क ठिक सेन्टरमा आइपुगेको छौँ हामी चाहिँ। ठिक्क बाजेहरूको सबै कुराहरू चाहिँ देख्नलाई आइपुगेको छौँ यहाँनिर चाहिँ। र हामी आएको चाहिँ उहाँ पर सेखाबाट, उहाँ तल सेखाबाट बिहानै आएको यहाँनिर चिप्ले ढुङ्गा भन्ने ठाउँ। चिप्ले ढुङ्गाबाट चाहिँ अहिले हामी फेरि छ्याङकुटीतिर जाँदैछौँ। हाम्रो चाहिँ स्लो के भनेको भन न, हाम्रो चाहिँ आज चाहिँ स्लो हाइकिङ हुँदैछ हाम्रो सबै फ्यामिलीहरूको। सब फेरि यहाँनिर छोरा, भतिज र नातिनीहरू, नातिहरू मात्रै छन् मेरो चाहिँ।
भतिज चाहिँ मै हो है।
भतिज यतै हो, बुढोवाला भतिज।
बुढोवाला चाहिँ नभनौँ न,
सबैजना चाहिँ छन् र हामीहरू चाहिँ आज अब हेरौँ कति समय लाग्छ यहाँबाट चाहिँ। अब कति त लाग्छ, कति टाइम लाग्छ? आधी घन्टा।
मलाई चाहिँ तपाईँको एकदम नेचुरल जस्तो लाग्छ क्या।
छ्याङकुटी भनेको चाहिँ उहाँ परको।
हजुर, यो माथिको चाहिँ छ्याङकुटी हो होइन। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि खाँदबारीको भ्यू पनि राम्रो देख्ने ठाउँ।
खाँदबारी यता माने भन्ज्याङ, माने भन्ज्याङ यो अगाडिको माने भन्ज्याङ, त्यहाँ अघि मैले भन्नु बिर्सेको थिएँ, त्यो खाँदबारी ठ्याक्कै ऊ त माथिको डाँडाको भ्यू बबाल देखिँदो रहेछ यहाँबाट जे होस्। र यो फाँटहरू पनि, यताको फाँटहरू पनि बब्बाल। यो ढुङ्गाहरूको खेत बारी यता सबै बबाल। भुइँसी गोठ यहाँ नजिकै, बाटो पनि धेरै नराम्रो चाहिँ होइन, राम्रो छ। हामी चाहिँ सबै जाँदैछौँ। ल।
ल गाइजहरू, आज चाहिँ हामी सबैजना भएर घुम्न गइरहेको छ छ्याङकुटी डाँडा हेर्न। हाम्रो वातावरण यस्तै छ। हजुरहरूलाई लाइक कमेन्ट गरिदिनु होला। हाम्रो गाउँठाउँको थोरै भए पनि हेर्नुहोस् हेर्नुहोस्, हाम्रो दाजुभाइ सबै अङ्कल बुबा सबैजना आउनु भएको छ। तपाईँलाई एक एक गरेर म देखाउने छु, हेर्नुहोस् है। मेरो चाहिँ उहाँ हजुरबाउ हुनुहुन्छ, हाई गर्नु न।
हाई हाई।
दाइ हाई गर्नुहोस्। यता आउँदै हुनुहुन्छ हाम्रो दाइ पनि, हाई गर्नुहोस् दाइ, हाई।
हेलो।
आउँदै हुनुहुन्छ, पछि पनि आउँदै हुनुहुन्छ। हेलो हाई गरेर जाउँ है।
Hi guys.
ल ल ल, पछाडि पछाडि हाम्रो डन भाइ पनि आउँदैछ एउटा। ल ल ल ल ल।
अब्बर रमाइलो भइरहेको छ यतातिर। लगभग लगभग हामी 100मा 50% हिँडिसक्यौँ। यो तेर्सै तेर्सै उकालो उकालो हिँड्दा चाहिँ मुटु नै भडाक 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 गर्दो रहेछ घरिघरि चाहिँ, तर हिँड्न सकिन्छ किनभने बानी परिसकेको छ।
हेलो हेलो हेलो,
ओइ नगर गधा माछाले तँलाई म ढुङ्गा हान्छु नि फेरि।
ल ल हिँड्न चाहिँ सकिन्छ यत्तिको उकालो, तर हिँडुन्जेल चाहिँ लास्टै गाह्रो। मौसम चाहिँ चिसो छ, तर मुटु चाहिँ भ्ल्याट भ्ल्याट हानिरहेछ सबै। यहाँ हुन्छ हाम्रो चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ, म चाहिँ बिचमा छु र दुईजना भतिजो र छोरी चाहिँ यता आउँदैछन्।
ओइ साइला, त्यहाँबाट फोटो खिच्दा भाइ एउटा। हेलो हाई, हामी चाहिँ दाजुबहिनी हो है हजुर।
हेलो, हामी चाहिँ
यो सबभन्दा अगाडि हिँड्दैछ, बाटो देखाउने हाम्रो गाइडै यही छ आज।
यो चाहिँ हाम्रो साथी। हेरौँ है अङ्कल।
ल
आम
भयो, फोटो सेसन पनि चल्छ बिच बिचमा।
भिडियो हो,
अब चौतारी आए जस्तो छ,
चौतारीमा थकाइ मार्ने हो,
चौतारीमा एकदम थकाइ मारेर
एकछिन बस्दिने।
थाहा पाएछ।
जाने हो।
ओइ दिदी, कुकुर नछोड्दे नि, मारिदिन्छु भन्दै थियो मासुलाई कि टक्क पुरा खोतालिदिने रहेछ।
सबैभन्दा ठुलो मान्छे पनि हिँड्ने एकछिन आज बाजाहरू हेर।
मारेर
अनि सुँगुरको सुँगुर अनि त्यहाँमाथि सेयर हुन्छ त सुँगुर कहिले?
सुँगुर
अनि माने भन्ज्याङको खाँदारीको डन त नगल्नु पऱ्यो त नि, गलो यति छिटै,
सुँगुरले त भाइ गर्दा
काकालाई पर्खेको नि।
म कति हिँड्छु भनेर यस्तो कुरा गर होइन।
यति छिटै डल गल्दिएको है। आम्मा यो जाउँ
भला बनाइराख्नु भएको छ त्यो गर्नु। म नि फेसबुक चलाउँछु, त्यो भिडियो हेर्छु धेरै।
यसलाई चाहिँ डनै भनेर गर्नुपर्छ। आजको दिनभरिको डनै यही हो।
डन कस्तो खाँदारीको डन उसैले भनेको।
अनि खाँदारीको डनै यही हो।
अनि
तपाईँको घरमा आएर फोन सोन फुटाइदिन्छु म त, त्यस्तो भलो गाल्नु भने।
ल आऊ ल ल, साँच्चै त अनि म पनि कहाँ जिस्किने मान्छे हो त।
साँच्चै भने म कहिले जिस्किने मान्छे। हेर न यो ठुलो भएर मलाई हिर्किराख्नु भएको छ,
अङ्कल भतिजलाई पो दुईजनालाई जोर पारेर भिडियो गरेर हाल्नु पर्ला जस्तो भयो त यहाँ त।
लास्टै हेपिराख्नु भएको छ नि।
ल किन हेप्नु?
भोलि
छ्याङगुटीको डाँडाबाट झारिदिन्छ।
कता उँभै पो फर्केछ। अङ्कल
झार्नको लागि आँट चाहिँदैन नि त, दिमाग चाहिन्छ क्या।
मेरो बहिनी तिमी कता हो?
रक्सी खुवाइदिने अनि झारिदिने।
झन्
हेर न त्यहाँ गरिराख्नु भएको छ अझै।
हल्का ठेलिदिँदा भइहाल्छ
अनि डनहरूको त अब फेमस बनाउनु पर्ने डनहरूलाई।
डनलाई त अब फेमस बनाउनु पऱ्यो खाँदबारीको डन।
तपाईँ पछाडि बस्नु है,
खाँदारीको कतिजना मान्छेले चिनेकै छैनन् अब यही भिडियो मार्फत।
तपाईँ गइहाल्नु, तपाईँ धेरै नबोल्नु, तपाईँ गइहाल्नु।
यो अलि डन हो नि त, यो नि अलिकति अब उहाँ चाहिँ डन हो होइन, उहाँले चाहिँ अब भनेको मान्नु पनि पर्ने हुन्छ।
त्यही त मान्नै पर्छ क्या फेरि।
उहाँ चाहिँ हाम्रो खाँदबारी सेखाको डन होइन, उहाँलाई चाहिँ अलिकति रेस्पेक्टको पनि गर्नुपर्ने हुन्छ।
त्यसो नभन्ने भन्ज्याङको केटाहरूले भेट्यो भने
हाम्रो अब हेर्नुहोस् न, हेर्दाखेरि पनि उहाँलाई हेर्दाखेरि नै पनि अब दारी जुङ्गा कपाल सपाल टक्क हेर्दाखेरि डनै हुनुहुन्छ उहाँ।
अस्ति भर्खर दुईजनालाई हानेको छ, फेरि त्यो
हेर्नुहोस् ल,
जाउलो।
भिडियो चाहिँ नगर्नु न हान्नु।
अनि अस्ति भर्खर दुईजनालाई हान्नु भएको भन्दै हुनुहुन्छ हाम्रो खाँदबारीको डन होइन।
ल जाउँ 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 ल।
आज गिदिहाल्छ गरिदिनु
कसले कसलाई हान्ने अब यहाँ
कुन दिनमा हिँडेछु भन्छ
ल ल, कसले कसले हान्ने हो
अनि डनमा।
डनहरूले भनिहाल्छन्।
हेरौँ। डन्डे झार्ने भन्दैछन् डाँडाबाट। अब हेरौँ, म त आएर पो त त्यही पनि सितिमिति होइन, म त आएर डाँडाबाट हान्ने उधो उन्टे भनेको छन्। अब हेरौँ, हेर्दैछौँ के हुन्छ हजुर।
उही जाडो पो
त्यो पनि जाँड खुवाएर झार्ने।
जाँड खुवाएर।
A few moments later.
ल साथीहरू, फाइनली हामी चाहिँ च्याङ्कुरी डाँडामा आइसकेको छौँ र यहाँको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। अहिले चाहिँ केही होइन, यहाँनिर विशेष त्यो भ्यू हेर्नको लागि मात्रै रहेछ, तर जुन तरिकाले एक्सपेक्टेसन गरेर यहाँसम्म आएको त्यो चाहिँ पाइएन, सबै बाटो बनिसकेको रहेछ यता। भ्यू चाहिँ यता मान्यो भन्दा पनि खाँदबारीको भ्यू चाहिँ देखिँदो रहेछ अनि क्लियर भ्यू, तर मौसम चाहिँ यतापट्टि सब हुस्सु उडिरहेछ, देख्दै हुन्छ होला तपाईँहरूले नि, सब हुस्सु उडिरहेछ यताबाट। खासै भ्यू चाहिँ राम्रो देखिँदो रहेछ, तर त्यस्तो हेर्न लायकको चाहिँ घुम्ने लायकको चाहिँ त्यस्तो केही पनि देखिएन। जे होस् यतिसम्म दुःख गरेको यति नै रहेछ, यहाँसम्म आएको चाहिँ यति नै रहेछ, त्यही पनि ठिक छ, not bad. यतिको ठाउँमा भ्यू चाहिँ राम्रो हेर्न पाउँदो रहेछ यहाँबाट।